यात्राले घुम्ती लियो भने यात्रा त मोड्ने हो नि त, टुङ्ग्याउने होइन नि त। दुर्गा प्रसाईले यो यात्रा मोडेका हुन्। काङ्ग्रेस एमाले माओवादीलाई त सपोर्ट गर्दिनँ म, त्यो विषयमा त दुर्गा प्रसाईलाई युग पुरुषै भन्छु। हेर्नुहोस्, ए दुर्गाजी तपाईँको त यस्तो भयो क्या हो भनेर पनि मैले सोधेँ। दशौँ लागिनका कार्यकर्ता छन्, टाउको मूल्य तोक्ने र तोकिनेहरू मिले हिजो। अब नेपालको भूमि र नेपालका घरहरू डङ्गर डङ्गर खाली हुन थाले। अहिलेसम्म त एयरपोर्टमा पठाउने मान्छे छ, अर्को अर्को जेनेरेसनमा त पठाउने मान्छे म विदेशमा हुने भयो। एजेन्डा तपाईँको एजेन्डाको नजिक आइपुगे है उहाँले भनेपछि ल ठिकै छ नि त, तपाईँलाई पनि त मैले जज गरेँ नि त। मान्छेहरू भन्छ दुर्गा प्रसाई अराजक छन्, दुर्गा प्रसाई के अराजक छन्, राज्यका विरुद्ध कडा आवाज गरेका हुन्। त्यो त समयले सिकाउला नि त उनलाई, उक्साहट होइन, यो बाध्यता हो।
मैले तपाईँसँग
यिनै लम्पसार बात छन्। भन्नु न तपाईँलाई के लम्पसार, म कति लम्पसार बन्न पारेँ भनेर कम्पिटिसनको लम्पसार छ। 17,000 मारेर देशमा आयो चाहिँ के त मलाई बताइदिनु न कसरी। नम्बर 1 2 3, स्वास्थ्यमा यो सुधार भयो, शिक्षामा यो सुधार भयो, खानेपानीमा यो भयो, बाटोघाटोमा यो भयो, आर्थिक वृद्धि देशको यति बढ्यो, नेपाली जनता विदेश जानबाट यति रोक्यौँ, गएका माथि यति फर्के, बताइदिनु सक्छ कसैले? जनता को ठग हो र को अपराधी हो भन्नेमै तुलना गर्न नपाउने ठाउँमा यिनले पुऱ्याए। अब यस्तो किसिमको अपराधी, राजनीतिक अपराधीकरणको सीमा, राजनीतिको व्यवसायीकरण। आज हेर्नुहोस् देशको व्यवसाय नि, व्यवसायी र ब्याङ्कर, दुर्गा प्रसाईले भनेको कुरा गोडा चित्त बुझ्ने मलाई, व्यवसायी र ब्याङ्कर छुटाउँ भन्छन् क्या। ऊ चोक र चौतारीमा बस्छ, क्या बात, हामा त हाम्रो जीवनको रिटायर भएपछि त गाँठे छोराछोरी जम्मै ठाउँमा पुर्याइसकेका छन्, बुढेसकाल लागेर सत्य बोल्नु नि। जनताको देले दिएको म्यान्डेटले सार्वभौम सत्ता सम्पन्न नागरिक जनतालाई बनाएर अनि जनतालाई ठग्नेहरूका विरुद्ध कसरी चुप लागेर बस्ने त आफूले देखिसकेपछि होइन। हामी त दुर्गा प्रसाईको गेस्ट गएको भन्नु मिल्छ, जगतले देखेको जेलबाट निक्लिनु छ अरे भनेर सत्य छोड्छ। ओडा ओडामा त्यो उपभोक्ता समितिसम्म भ्रष्टाचार पुग्यो क्या। यिनले त एउटा पार्टीको दहला दहला कार्यकर्ता बनाएर बसेका छन्। यथार्थ धरातल टेक्नु पर्यो नि राजनीतिमा। आन्दोलन लडेको लडे गरेर सत्ताको चासनीमा डुब्दैन थिए भने नि यहाँ विकल्पका पार्टीहरू यसरी आज आउँदैन थिए।
हामीसँग कुराकानी गर्नका निम्ति राजनीतिक विश्लेषक अभियन्ता रीता खनाल हुनुहुन्छ। स्वागत छ यहाँलाई। पछिल्लो समय दुर्गा प्रसाईले पार्टी खोल्ने घोषणा गर्नुका पछाडि तपाईँहरूको उक्साहटले काम गरेको छ, तपाईँहरू नयाँ दल खोल्दै हुनुहुन्छ दुर्गा प्रसाईलाई अगाडि सारेर भन्ने चर्चा छ बजारमा, राजनीतिक वृत्तमा। बताइदिनुहोस् न, दुर्गा प्रसाईलाई राजनीतिक दल खोल्न उक्साउनु भएकै हो तपाईँहरूले?
यस्तो के
यसको पछाडि रीता खनाल हो है मुख्य राजनीतिक रूपमा यो पार्टी खोल्ने अभियानमा उभिएको मान्छे रीता खनाल, एसके तिमसिना लगायतका मान्छेहरूले दुर्गालाई पार्टी खोल्ने कुरामा अगाडि बढाए भन्ने छ।
यो होइन, यो त होइन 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 होइन, उक्साउने कुरै होइन यो, होइन। हामी एउटा राजनीतिक प्राणी हौँ, लामो समय राजनीति गरेर आएको मान्छे। देशलाई कस्तो भने देशका यी नेतृत्वमा बसेका आजका दलका नेताहरूले जनता झुक्याएर यिनले बेइमानी गरेको असाध्यै नजिक बसेर देखेको। ए जनता जगाउन सक्ने हो भने जनता पो जनार्दन हो त। जनताको देले दिएको म्यान्डेटले सार्वभौम सत्ता सम्पन्न नागरिक जनतालाई बनाएर अनि जनतालाई ठग्नेहरूका विरुद्ध कसरी चुप लागेर बस्ने त आफूले देखिसकेपछि। कहिलेकाहीँ त होइन, जनतै जगाउन सकिएन। पछिल्लो चरण मैले काङ्ग्रेस छोड्दाखेरि आज 21औँ शताब्दी जनता असाध्यै अत्याधुनिक युगमा आइसकेका छन्, क्षणभरमा विश्वका चाहिँ बारेमा जानकार हुन सक्छन्। जनता जगाउन पाए भने यी जनतामाथि बेइमान गर्नेहरूलाई ठेगान लाउनुपर्छ भनेर काङ्ग्रेस छोडेर जनता जगाउन आएको। जनता त तपाईँको चाहिँ नि बिउजेको जनता, निदाएको जनता पो बिउजिन सकिन्थ्यो, ऊ जानी जानी निदाएको रहेछ, बुझ्नु भएन। ऊ चोक र चौतारीमा बस्छ, क्या बात, हामा त हाम्रोले गिरिबन्धु ठगेको, हाम्रोले चाहिँ नि लाउडा खाएको, तिम्रोले चाहिँ नि शरणार्थी भुटानी शरणार्थी खाएको भनेर मिलिजुलीमा भोट साटे जस्तो भ्रष्टाचारका काण्ड साट्न तयार जनता रहेछन्। हेर्नुहोस्, सचेत जनता यिनका कार्यकर्ता। अब तपाईँको चाहिँ नि तपाईँको अरू पुलिस प्रशासन कर्मचारी रिटायरमेन्ट लिइसकेपछि एउटा जीवनको रिटायर भएपछि त गाँठे छोराछोरी जम्मै ठाउँमा पुर्याइसकेका छन्, बुढेसकाल लागेर सत्य बोल्नु नि, तिनीलाई पोलिटिकल एपोइन्टमेन्ट चाहिएको छ, त्यो पनि आशमै छ। भनेपछि आश र त्रासबाट मुक्त नभएको जनता देखिसकेपछि होइन ठिकै छ। अब के राजनीति, अब जीवनको चाहिँ नि 20, 25, 30 वर्ष एउटा पार्टीमा त्यसलाई शुद्धिकरण गर्छु, लोकतान्त्रिक वातावरणमा चाहिँ नेपाली जनताको समृद्धिको यात्रामा लड्छु, राजनीति गरियो, त्यो बालमा पानी हालेको भइगयो। अब बाँकी 20-25 वर्ष होला, यो 20-25 वर्ष फेरि जनता जोगाउने अभियानमा हेर्दा उमेर सिद्धिन्छ। आफ्नो आफ्नो उमेरै हिजोको त नि जवानी उमेर कसरी बित्यो, जीवनका कति महत्त्वपूर्ण क्षणहरू कसरी बित्यो पत्तै छैन, बाँकी रह्यो। अब चाहिँ नि अलिअलि रोग पनि लाग्ने उमेर भयो, अब यसलाई केयर गरेर बस्नुपर्छ भन्ने बेला फेरि देशको राजनीतिले सुत्छु भन्यो, फेरि सुत्न दिँदैन। हेर्नुहोस्, नबुझ्न पाए हुन्थ्यो, बुझिसकेको छ केही कुरा होइन। यसै त कहाँ बस्नु, फेरि तपाईँहरू जस्ताले कहिलेकाहीँ फोन गरिदिनुहुन्छ, दिदी के हो नबोल्ने भन्नुहुन्छ, कहिलेकाहीँ के मुडमा हुन्छ नबोल्ने भन्यो, कहिलेकाहीँ होइन म त ठिक त गरिरहेको छैन। राष्ट्र र जनतालाई चाहिँ जो सचेत छन् ती बदमास छन्, जो अचेत छन् तिनलाई त जगाउनु पर्यो भने जस्तो लाग्छ हेर्नु। र जति बेला म नेपाली काङ्ग्रेसबाट निस्केँ त्यति बेलै मैले जनता जगाउने अभियान गरेपछि अन्ततोगत्वा पार्टी नै खोल्नुपर्छ, यिनको विरुद्धमा जनताको पार्टी बनाउनुपर्छ भनेर त म पहिले चाहिँ उद्घोष गरेकै मान्छे हो नि। त यो बिचमा मैले तपाईँको एउटा विकल्पको रूपमा चाहिँ नि रविजीले पार्टी खोल्नुभयो, उहाँसँग पनि मैले काङ्ग्रेस भेटेपछि उहाँलाई भेटेँ, एक डेढ घन्टा कुरा गरेँ। म अलिकति सहमत हुन सकिनँ, यो राजनीति अलिक सर्प हिँडे जस्तो हिँड्छ, अलिक सैद्धान्तिक कुराहरू चित्त बुझेन। तर मसँग विकल्प थिएन, म काङ्ग्रेस एमाले माओवादीलाई त सपोर्ट गर्दिनँ, तपाईँलाई चाहिँ नि एक अवसरको लागि हेर्ने हो। जब 22 सिट लिएर आएपछि मेरो 22 सिटको मूल्य कता बढी पाइन्छ भनेर उहाँ हिँडेपछि उहाँसँग पनि अलिकति आशा लागेन होइन। घटनाक्रमहरू अब त्यस कसरी घटनाक्रम अगाडि बढिरहेको छ सबैले देख्नु भएकै छ। यो बिचमा दुर्गा प्रसाईले चाहिँ नि नागरिक बचाउ महाअभियान भनेर अगाडि बढे। त्यो नागरिक बचाउ अभियानमा म उनको 80% मुद्दासँग सहमत थिएँ, व्यवस्थाको सवालमा मेरो सहमति थिएन, यो तपाईँहरूलाई थाहै छ। मैले जम्मा 5वटा सभामा सम्बोधन गरेको। मैले सम्बोधन गर्दाखेरि उनले चाहिँ नि यो देशका चाहिँ नि भ्रष्ट मारवाडी कम्युनिटीभित्रका कम्युनिटी होइन, कम्युनिटीभित्रका राष्ट्रघातीहरू, राष्ट्रघाती केही चाहिँ नि तपाईँको चाहिँ नि भ्रष्ट चाहिँ नि व्यवसायी, देशको चाहिँ नि ढुकुटी झन्डै 70% कुम्ल्याएका चाहिँ नि मारवाडी र अन्य समुदायका तस्करहरूको विरुद्ध उनले चाहिँ नि हिम्मत गरेर आँटिलो, म त्यो विषयमा त दुर्गा प्रसाईलाई युग पुरुषै भन्छु हेर्नुहोस्, उनले प्रहार गरे ज्यानैमा आए मारेर। यो देशका भ्रष्ट तस्कर उच्च पदस्थ चाहिँ नि एमाले र माओवादीसँग उनको उठबसै थियो, तिनलाई उनले उद्घाटित गरे, नाङ्गो बनाए। देशको बालवाला प्रधानमन्त्रीको विरुद्ध नै तपाईँको चाहिँ नि काण्डलाई चाहिँ छरपष्ट बनाएर चाहिँ नि उनी हिरासतमै गए। एक प्रकारको उनीमाथि आरोप थियो यसले चाहिँ नि यो मेडिकल कलेजको सम्बन्धनको लागि त्यो पासी छोड्छ, त्यो सम्बन्धन पाइसकेपछि गरेको आन्दोलनले पनि उनी थुनामा गए। तर थुनामुक्त गरेपछि के भएको थियो र, ल है मैले त सम्बन्धन पाइहालेँ, अब मेरो यस्तो 5 स्टार होटल पनि छ, स्कुल पनि छ, अब पनि छ, म तिनीहरूसँग चाहिँ नि अब धेरै पौडी जौरी खेल्दिनँ, कमाएको पैसा केही तिमीलाई हिस्सा दिउँला, मलाई चाहिँ नि लोन सोन सबै कुरो दिया मिलाइदिया भने यी दिन तयारै थिए। फेरि पनि यिनले चाहिँ नि जनताको तपाईँको भुइँ मान्छेको र पीडितको मुद्दालाई भ्रष्ट तस्करको दोलो काटेर बसे। र म उनलाई हेरि नै रहेको थिएँ। 5वटा चाहिँ मञ्चमा जाँदासम्म मैले दुर्गाजी तपाईँसँग व्यवस्थाको सवालमा मेरो अलिकति असहमति छ, तपाईँ जुन बाटोबाट हिँड्नुभएको छ त्यो बाटोबाट परिवर्तन हुन्छ भन्ने मलाई लागेको छैन। हुन त हिजो वास्तवमा गणतन्त्रको घोषणा गर्ने बेलामा 11 पुस्तासम्म 240 वर्षको राज संस्थाको एउटा इतिहास बोकेको एउटा गरिमामय संस्थालाई अलिकति गुमराहमा पारेर अलिकति अन्यायपूर्ण तरिकाले बहिर्गमन गरेको हो कि यो जसको असन्तुष्टिको ज्वाला जहिले पनि उठिरहन्छ। यसलाई राजाको मुद्दा बोकेर आएको राप्रपाले देशको मौजुदा संविधानलाई मानेर दर्ता हुँदाखेरि तपाईँको देशको मौजुदा संविधान अनुसार दर्ता हुनुपर्छ भए तापनि उनीहरूले आफूलाई राजावादी हुन्छ, हामी राज संस्थावादी, राजावादी भन्दा पनि राज संस्थावादी हौँ। त्यो राज संस्थाप्रति उनीहरूले वफादार निभाएर देशको काङ्ग्रेस एमाले माओवादीले अनगिन्ती राष्ट्रघात र भ्रष्टाचारमा आहाल खेलिराख्दा राप्रपाले चाहिँ नि यो गणतन्त्रमा दर्ता भएर बस्नु हाम्रो संविधानलाई मानेर आउने यो टेक्ने आधार हो। तर हामी राज संस्थाप्रति वफादार हौँ। त्यो आन्दोलन लडेको लडै गरेर सत्ताको चासनीमा डुब्दैन थिए भने नि यहाँ विकल्पका पार्टीहरू यसरी आज आउँदैन थिए। उनीहरू केपी ओलीको खल्तीका उम्मेदवार पनि भए, कमल थापाहरू जस्ता एक चुनावमा काङ्ग्रेसको अर्को चुनावमा एमालेको पनि भए, सबैभन्दा बढी गन्दा सत्ताको राजनीतिमा चाहिँ उनीहरू लागे हो होइन। भनेपछि मुद्दा एउटा छ, राजनीतिक खेल काङ्ग्रेस एमाले माओवादी भने दुर्गन्धित छ भएपछि नेपाली जनतालाई त विश्वास लागेन। त्यसपछि दुर्गा प्रसाई हिजो गणतन्त्रकै झोला बोकेको मान्छे हो नि त, उनी एकाएक चाहिँ राजाको मुद्दा लिएर आए। मलाई त तपाईँको झापामा कार्यक्रममै आमन्त्रण गर्नुभएको थियो उहाँले, ल यस्तो यस्तो भनेपछि मैले उहाँलाई के भने तपाईँ नेपाली काङ्ग्रेस नेकपा एमालेको केन्द्रीय सदस्य भएर अनि तपाईँ चाहिँ नि केपी ओलीको मुद्दा बोकेर राजालाई सडकमा बसेर आउनुभएको छ, तपाईँसँग आउँछु भनेपछि भने। अनि मलाई के शङ्का थियो भने, मेरो शङ्का आयो नि, अहिले वास्तविकता त्यही हो भन्नुहुन्छ क्या। शङ्का के थियो भने मलाई लागेको चाहिँ गणतन्त्र ल्याउनुमा मेरो पनि लगानी छ, यो काङ्ग्रेस र एमाले भोटैदेखि चाहिँ नि सहकार्य गरेर आए, लामो समय सरकारमा बनी भए गणतन्त्र त मेरो पनि लगानी छ नि, मेरो पनि हिस्सा छ नि, दिने भए मलाई पनि दिया, होइन भने बरु राज संस्था भित्री आइदिन्छु भनेर केपीले थर्काउन लागि दुर्गा प्रसाई अगाडि साह्रै क्या भनेर लाग्यो। राजनीति बिच्न त भने आफ्नो, ए दुर्गाजी तपाईँको त यस्तो पो हो क्या हो भनेर पनि मैले सोधेँ कि पछि उहाँले एक दुईवटा मिटिङमा पहिला त मलाई हजुरबाले नै अगाडि बढाएको भन्ने कुराहरू पनि उहाँले गर्नुभयो होइन। अनि म 5वटा मिटिङमा गइसकेपछि दुर्गाजीले देखेको बाटो र मैले देखेको बाटोमा निश्चित पनि संविधानमा अनगिन्ती त्रुटिहरू छन्। जनतालाई सार्वभौम सत्ता सम्पन्न नागरिक बनाए भनेर ल्याएकोमा अहिले पनि मुठीभर चाहिँ यी पार्टीका कार्यकर्ता र नेताहरूमा मात्रै निहित छ, जनतामा त्यो गएन। देशलाई सर्वत्र तपाईँको परनिर्भरतामा लगियो। देशमा चाहिँ नि नेपाली जनतालाई बेचेर रेमिटान्स ल्याएर त्यो रेमिटान्सको 70% चाहिँ कर खाने देश यो भनेपछि यसरी नेपाली जनतालाई चौतर्फी रूपमा यिनीहरूले ठगिराखेपछि संविधानै च्यातेर चाहिँ बरु राज संस्थाको बाटो जाँदा सजिलो हुन्छ कि भन्ने लाग्यो होला उहाँलाई भन्ने मलाई लाग्छ। दुई तिनचोटिको उठबसमा नि भयो। मेरो भनाइ के हो भने संविधानभित्रै पनि त राज संस्थाको परिकल्पना गर्न सकिन्छ नि, संविधानलाई च्यातेर जानु त जरुरी छैन। त यो संविधानलाई च्यात्न यति सजिलो छैन नि। बरु हिजो राजालाई फालेर यो गणतन्त्र ल्याए नि यिनीहरूले, राजालाई फाल्न सजिलो थियो किनभने राजासँग त जनता कार्यकर्ता थिएनन्। यिनले त एउटा पार्टीको दहला दहला कार्यकर्ता बनाएर बसेका छन्। यथार्थ धरातल टेक्नु पऱ्यो नि राजनीतिमा। दसौँ लाख यिनका कार्यकर्ता छन्। ती कार्यकर्ता यिनीहरू अहिले काङ्ग्रेस र एमाले सरकारमा चाहिँ सहकार्य गर्छ कसैलाई कल्पना लागेको थियो? टाउको मूल्य तोक्ने र तोकिनेहरू मिले हिजो, र चाहिँ नि शेरबहादुरहरू मिले। त्यसपछि गएर प्रचण्ड र तपाईँको केपी ओलीको पनि धेरै ठुलो दूरी थियो, यिनीहरू मिले, फेरि फुटे, फेरि पनि मिलेर सरकारमा गए, हो कि होइन? भने अहिलेबाट काङ्ग्रेस दुनियाँको इतिहासमा पहिलो पार्टी र दोस्रो पार्टी सरकारमा गएको इतिहास छ, खै प्रतिपक्ष यी पनि गए भनेपछि अब हेर्दै जानुहोस्, बजारमा नयाँ पार्टीहरू धेरै जन्मेर तिनको सम्भावना बढ्दै गयो भने माओवादी काङ्ग्रेस एमाले एक ठाउँबाट चुनाव लड्छन्। भनेपछि त्यो अवस्थामा सिङ्गो उमेर विद्रोह मात्रै गरेर सिद्ध हुने त होइन। संविधानमा भएका त्रुटिहरू आज तपाईँको सङ्घीयतामा प्रदेश संरचना बोझिलो भएको छ, राष्ट्रिय सभा बोझिलो भएको छ। त्यसपछि तपाईँको चाहिँ नि यो समानुपातिक, निश्चित पनि समानुपातिक त एउटा विशिष्ट उद्देश्यका लागि पिछडिएका उत्पीडित वर्गको लागि जसको सहभागिता सहज ढङ्गले गराउनु छ तिनका लागि बनाएको थियो नि त। यिनका प्रेमिका, यिनका सासू ससुरा, यिनका सम्धि, यिनलाई पैसा टिकट बेच्ने भन्दा बाहेक दुई चारजनामा को प्रतित्व सही भएको होला, नत्र भने त्योभन्दा बढी हुन सकेन। यस्ता अस्थिरताको जड पनि हो समानुपातिक। समावेशी हुनुपर्छ तर निर्वाचनमा हुनुपर्छ भने यसरी लगेपछि यी कुराहरूलाई सुधारेर नेपाली जनतालाई राज संस्था, राजतन्त्र, गणतन्त्र, जनतन्त्र, लोकतन्त्र चाहिएको होइन क्या। नेपाली जनतालाई चाहिएको सुशासन, नेपाली जनतालाई चाहिएको समृद्धि। आज नेपाली जनतालाई आफ्नै आकाश, आफ्नै धरतीमा बसेर आफ्ना बाबुआमा, आफ्ना छोराछोरीसँग बसेर आफ्नो जीवन जिउन कसलाई मन छैन होला? एयरपोर्टमा जानु दिनौँ दिन रुवाबासी हुन्छ। आज एउटा मुटुको टुक्रो 18 वर्षको छोराछोरी 18 वर्ष पुग्दा नपुग्दै त्यसलाई भएका सम्पत्ति ब्याङ्कमा राखेर कागजात बनाएर एयरपोर्टबाट बाई बाई गरेर पठाएपछि त्यो छोराछोरी आफ्नो हातबाट गयो, अब त्यसले अर्को एउटासँग कुन देशका मान्छेसँग बिहे गर्छ थाहा छैन, बच्चा जन्मिन्छ, त्यो बच्चा नेपाल आउन मान्दैन। अब नेपालको भूमि र नेपालका घरहरू डङ्गर डङ्गर खाली हुन थाले। अहिलेसम्म त एयरपोर्टमा पठाउने मान्छे छ, अर्को अर्को जेनेरेसनमा त पठाउने मान्छे म विदेशमा हुने भयो भने देश यो स्थितिमा पुगिसके पछाडि ए जति छौँ बेलैमा कम्तीमा चाहिँ नि विदेशमा भएका व्यक्तिलाई राष्ट्रप्रतिको माया जगाउँ। निश्चित पनि विदेशको समृद्धिभन्दा आफ्नो देशको चाहिँ नि सामान्य अवस्थामा ऊ रमाउन चाहन्छ होइन। त्यो व्यक्तिलाई चाहिँ देशप्रति थोरै भए पनि आकर्षण बढाउँ, थोरै भए पनि देशलाई आत्मनिर्भर लैजाउँ, राष्ट्रिय सवाललाई अलिकति मजबुत बनाउँ। यसका लागि देशमा भएको संविधानमा रहेका अनगिन्ती त्रुटिहरूलाई सच्याएर जाने हो भने नेपाली जनतालाई समस्या छ, खानेपानीको सेवा छैन, स्वास्थ्यमा छैन, कृषिमा छैन, तपाईँको चाहिँ नि शिक्षामा छैन, बाटोघाटोमा छैन, देशमा कुनै पनि सेक्युरिटी छैन, कुनै भविष्य छैन, उभिएति छैन, अनि झगडा छ तन्त्रमा। नेपाली जनतालाई तन्त्र चाहिएको होइन। नेपाली जनता यो देश राजा मान्नेहरूलाई राजावादी हुँ भन्नेहरूको पनि हो, गणतन्त्रवादी भन्ने हुँ भन्नेहरू पनि जनता तिनै हुन्। बिचको बाटो निस्किनुपर्छ भनेर त म पहिल्यै बोले हो नि त। हो त दुर्गा प्रसाई जेल खाए, नेल खाए, उनले चाहिँ नि वास्तवमा राजा ल्याउनुको लागि भनेर आफ्ना करोडौँ रुपियाँ पैसा सिद्धाएर आन्दोलन माया मारेर हिँडे। 15 गतेको आन्दोलनमा त बालबाल बाँचेको भन्दैछन् त उनी। त त्यो मोडमा पुगेर आइसके पछाडि ए मैले बोकेको बाटो भनेको चाहिँ बाहिर झगडा गरिरहने, हल्ला गरिरहने, मिडियालाई चाहिँ नि अलिकति काम दिने, त्यसपछि गएर चाहिँ नि जेल नेल मात्रै भोगिरहने, धरौटी राख्ने निस्किने, भएका व्यवसाय बिगार्ने, धरौटी राख्ने, त्यो घर परिवारका मान्छे धरौटी राख्न कुद्ने, लबिङ गर्न कुद्ने, अनि त्यो निक्लिभन्दा बाहेक त के पनि रहन्छ भने मैले लड्नै पर्छ भने यही घरभित्र बसेर लड्नुपर्छ भन्ने चेत खुल्यो होला उनलाई। त उनले होइन म त अब चाहना त वास्तवमा उनलाई त्यत्रो चाहिँ नि राजाको मुद्दा पुगेका मान्छे थपक्क चाहिँ राज संस्था फर्कन मन त थियो होला। यात्रा गर्दा यात्राले घुम्ती लियो भने यात्रा त मोड्ने हो नि त, टुङ्ग्याउने होइन नि त। दुर्गा प्रसाईले यो यात्रा मोडेका हुन् र मैले दुर्गा प्रसाईले आज देखेको दिन त मैले धेरै पहिला देखेँ। त्यसकारण तपाईँको मञ्चमा तपाईँले उत्पीडित वर्गको मुद्दा उठाइरहनु भएको छ, तस्कर भ्रष्टहरूको मुद्दा उठाइरहनु भएको छ, व्यतिथि अराजकताको मुद्दा उठाइरहनु भएको छ, यो मुद्दा मेरो सहमति छ। बाँकी तपाईँ जुन जुन दल खोल्न तयार भएर आउनुहुन्छ नि, भोलि नेपाली जनता जनार्दन हो नि, नेपाली तमाम नेपाली जनताले थाहा पाएर 2/3 बहुमत दियो भने त अनि राज संस्थालाई ठाउँ दिनको लागि भित्र माया गरेको चिजलाई ठाउँ दिनको लागि त समय पनि त आउनु पऱ्यो नि त। एकचोटि राज संस्थाको चाहिँ हल्ला गर्दा दुईजना तपाईँको चाहिँ नि होनार युवाहरूको क्षति भयो, त्यसको मूल्य छ। अब 15 गते घटनाले दुईजना व्यक्ति गए नि, घुसपैठीको कुरा चाहिँ दुनियाँ जगतले देखाएको छ। दुर्गा प्रसाई आइपुग्नुभन्दा अगाडि टियर ग्यास घनिसकेको छ, त्यहाँ चाहिँ नि रणभूमि बनिसकेको छ। दोस्रो दुर्गा प्रसाईलाई उपद्रव भनेर गरेर भनेर लगाए, तर संयुक्त आन्दोलनमा दुर्गा प्रसाईको अचम्म क्या, संयुक्त आन्दोलन उनी गएका नौरा समिति संयोजक भएको उनी त आन्दोलनको कमान्डर, सँगै गएको चाहिँ नि रविन्द्र मिश्र र तपाईँको त्यत्रो पढेको र धवल शमशेर राणा जस्तो मान्छेले तपाईँको बकपत्र बनाउने बेलामा होइन हामी त दुर्गा प्रसाईको गेस्ट गएको भन्नु मिल्छ, जगतले देखेको जेलबाट निक्लिनु छ अरे भनेर सत्य छोड्छ है। यही देश होइन 4 शहीदहरू उनकी श्रीमती सुत्केरी थिइन्, त्यो बाटो घरको बाटो हिँड्दाखेरि भरे बेलुका उनलाई चाहिँ झुन्ड्याउने छ, श्रीमती र सानो बच्चाको मुख हेर्न पाएको छैन, लोभिएर चाहिँ नि होइन म चाहिँ नि व्यवस्थालाई घुँडा टेके भनोस् भनेर चाहिँ लाँदाखेरि मलाई बच्चाको मुख नदेखाऊ भनेर गएर चाहिँ नि 4 शहीदहरूको बिचका शहीदहरू लट्केका होइनन् भने मान्छे प्राण दिन तयार छ, एउटा जाब थुनाबाट निक्लिनका लागि सँगै सहयात्रा जाँदाखेरि झुट बोल्ने त्यो कुराहरू त एउटा चाहिँ मान्छेलाई आवेग आउँछ हेर्नुहोस्। त्यसकारण दुर्गा प्रसाईसँग मेरो चाहिँ नि बटम लाइन मिल्दाखेरि चाहिँ नि सहयात्रा गर्न सकिन्छ, नमिल्दा त अझै पनि सकिँदैन। तर उनले दलको एजेन्डा लाउँदै गरेपछि मैले भेट्न चाहिँ उनलाई भेटेँ, उहाँले चाहिँ म जेलमा चाहिँ नि उहाँ हिरासतमा हुँदा एकचोटि गएर भेटेँ।
भेट्नुभयो, दल खोलौँ भन्नेमा पनि सहमत हुनुभयो।
होइन होइन दल खोलौँ भन्नेमा पनि दल त खोलौँ, तर एजेन्डाहरू स्पष्ट हुनुपर्छ। मेरा पनि केही एजेन्डाहरू आफ्ना, म त स्पष्ट छु राजनीतिमा होइन। अब मसँग मिस्टेक गर्ने समय पनि छैन। अब जे छ बाँकी बचेको दिन मेरा दुईवटा छोरीहरू छन्, मेरा छोरीहरू कोही डक्टर छन् कोही वकिल छन्, मैले तिनको लागि जीवनमा केही गरिदिनु पर्ने छैन। दुनियाँको छोरीछोरी स्कुल गएको छोरो फर्किँदैन, बाढीले बगाउँछ। तपाईँको चाहिँ नि एउटा सानो चोट, यत्रो चोट लाग्यो, उगुच पल्टेर चाहिँ नि घाउ लागेर क्यान्सरबाट मरेको छ। सानो मेन्टल डिजिजको औषधि थोरै खाँदाखेरि हुने मान्छे बौलाएर बाख्रा खोरा थुनेर राखेको छ। आज सानो घर चलाउने महिना 20वटा हजार पैसा कमाउन नसक्दाखेरि साउसँग ऋण काटेर विदेश गएको छ। डब्बामा लास वर्षमा चाहिँ हजारौँ लास आउँछ, तिनका लागि बाँकी समय के गर्न सकिन्छ कि भन्ने एजेन्डा पार्टी खोलौँ न त, ल आउनु न तपाईँ पनि, तपाईँसँग के थियो र एउटा राजनीतिमा गएर देशमा भ्रष्टाचार गरेर नेपाली जनताको भविष्य लुट्नेहरूले पनि कमाएको भनेको आज दुर्गा प्रसाईसँग भएको जति पनि होला नहोला भने उनी त आजै पूर्वाञ्चलको एउटा चाहिँ नि सम्भ्रान्त व्यवसायी हुन्। भर्खरै उनलाई चाहिँ नि बिजुलीको बिल समयमा तिर्नेदेखि ब्याङ्क ठगी भन्थे, ब्याङ्कसँग उनले लोन लिएको नियमित चाहिँ नि किस्ता बुझाउने व्यवसायमा उनी परिरहेका छन्। र उनी बाँकी किन तैँले चाहिँ नि के अरे 20 अरबभन्दा बढीको चाहिँ नि बिजुलीको महसुल तिरिनस्, देशको ढुकुटी बाहिर आइस् भनेर तस्करसँग लडिरहेछन् भने दुर्गा प्रसाईसँग भएको सम्भ्रान्ततामै उनी चाहिँ नि अरू लोभिएर र जनताको लागि बाँकी समय दिन तयार भयो भने त नेपाली जनताको लागि के गर्न सकिन्छ भने बाँकी समय तिनका लागि दिउँ भनेर उत्साहित भएको के को ज्योतिजी, कुनै स्वार्थ मसँग छैन। मलाई कुनै सांसदी बन्नुपर्छ मन्त्री बन्नुपर्छ भन्ने छैन। म घर राम नाम जपेर बस्न सक्ने भइसकेको छु। मलाई केही म यो 3 वर्ष 4 वर्ष म बसिनँ र, तर एजेन्डा तपाईँको एजेन्डाको नजिक आइपुगेँ है उहाँले भनेपछि ल ठिकै छ नि त, तपाईँलाई पनि त मैले जज गरेँ नि त। मान्छेहरू भन्छ दुर्गा प्रसाई अराजक छन्, दुर्गा प्रसाई के अराजक छन्, राज्यका विरुद्ध कडा आवाज गरेका हुन्। तपाईँ तुलनै गरौँ न त, शेरबहादुर देउवाले आजको दिनमा प्रचण्डले, केपी ओलीले अथवा अरू व्यक्तिहरूले आज गरेको राष्ट्रघातहरूलाई तुलना गरेर अनि एक ठाउँमा दुर्गा प्रसाईलाई राख्यो भने के दुर्गा प्रसाई यी चारवटा भन्दा खराब हो नि त? लु भन्नु त, म कहाँ म म म म कि मैले माला गरेरै बस्नु पर्यो? होइन, राजनीति गर्ने हो भने एक्लै पार्टी त खुल्दैन। अब काङ्ग्रेसमा जाउँ, त्यो काङ्ग्रेस भ्रष्ट तस्करहरूको चाहिँ नि अखडा बन्यो भनेर हिँड्या। एमाले र माओवादी मेरो गमाउने बन्नै सक्दैन। म डेमोक्रेसीको लागि लडेको मान्छे, मलाई ती पार्टीहरू भ्रष्टाचारमा चुट्रुमा लड्छन्, जनता यिनले जनताको राष्ट्रको हित गर्छ मलाई विश्वासै छैन। रह्यो नयाँ पार्टी, नयाँ पार्टीमा पनि भोलि पुराना पार्टीसँग लड्दाखेरि सहकार्य गर्न परेछ भने एजेन्डा वाइज हुन सक्ला, सम्पूर्ण रूपमा म सहमत हुन सकिनँ। भनेपछि दुर्गा प्रसाई कुनै पनि मान्छे सचिन पाउँदैन र सचिन त पाउँछ नि। दुर्गा प्रसाई कुनै बलात्कारी मान्छे पनि होइनन्, कुनै राष्ट्रघाती मान्छे पनि होइनन्, कुनै चाहिँ नि ठुलै देशलाई घात गरेर विदेशबाट अहिले फर्केर आएका मान्छे पनि होइनन्, तपाईँको चाहिँ चरित्र पनि बिग्रेका मान्छे होइनन्। आरोप के त भन्दा ठुल्ठुलो स्वरले बोल्छ, अलिक कडा बोल्छ, यति नै होइन। त्यो त समयले सिकाउला नि त उनलाई। जो महाअभियान थिए, एकल राजा थिए, जे बोल्ने हुन्थ्यो। पार्टीको चाहिँ विधानमा बसेपछि त एउटा अनुशासनमा हिँड्नुपर्छ, एउटा जिम्मेवारी छ। यत्र चाहिँ नि अब दुईचोटि तिनचोटि जेल बस्दाखेरि त धेरै कुराहरू देखे होलान्। सँगै सहयात्रामा गएको व्यक्तिले समेत आएर चाहिँ तपाईँको झुट बोलेर त्यत्र त्यत्र चाहिँ नि गहन व्यक्तित्वहरूले झुट बोलिदिए। रवि लामिछानेलाई भेट्न तपाईँको ज्ञानेन्द्र शाही र राजेन्द्र लिङ्गदेन जानु राजनीतिक संस्कार हो, त्यो राम्रो कुरा हो। म पनि रविजीलाई भेट्न जाने भ्याइनँ, म भेट्न जान्छु भन्ने सोचिरहेको छु नक्कुमा, त्यो कुरो ठुलो होइन। तर आफ्नै मुद्दामा आफूहरूले संयुक्त आन्दोलन गर्दामा यी काठमाडौँमा रहेका रविलाई भेट्न जानु, के अरे दुर्गालाई भेट्न जानुपर्छ नि लिङ्गदेनजीहरू। भनेपछि यस्ता धेरै कुराहरू छन् ज्योतिजी। नेपाली जनताको आशालाई जगाएर यिनै भ्रष्टहरूलाई अब केही हुँदैन, जो आए पनि उस्तै हो, जुन आए नि कानै चिरेका जोगी हुन्, यत्रो वर्ष यहाँ लगानी भइसक्यो, यिनीसँग हामी कहाँ जुटेको छ? वनमा वन समितिमा जुटेको छ, भोलि वन विषयको अध्यक्ष फुस्याइदेलान्, कोही स्कुल व्यवस्थापन समितिको अध्यक्षदेखि लिएर सदस्यहरू छन्, त्यो पार्टी छोड्यो भने त्यहाँ छुटाइदेलान्, होइन? कोही कसैको नामबाट हरेक कार्यकर्ताको तहमा भ्रष्टाचार पुगेको छ। त्यो तपाईँको वैयक्तिक जीवनको सामान्य उठबस र सामान्य लाभ हानिसँग पार्टी जुटेको छ। त्यो लोभले बसेका जनताहरूलाई पनि पार्टीभन्दा माथि राष्ट्र हो भन्ने जगाउन सकिएछ भने यो पार्टी अगाडि बढ्ला। होइन त्यहीँ लिप्त भएर चाहिँ नि हाम्रो चाहिँ नि मलामी जाँदा अलिक धेरै मलामीको सङ्ख्या बढाउन यसो फुर्सद भएको बेला आज पार्टी कार्यालय जानु छ भनेर हल्लिँदै पान खान र चिया खान पार्टी कार्यालय जान, त्यति नै मुखमा चाहिँ सचेत जनता चाहिँ नि हल्लिँदैनन् भने दुर्भाग्य यही दिन मुलुकले भोग्दैछ, अझै भोग्छ।
नेताजी, यो प्रसङ्ग आएको हुनाले मैले तपाईँसँग मैले त्यही कारण यो बाहिर चर्चा भएको हुनाले मैले यो जिज्ञासा राखेको थिएँ।
उक्साहट होइन, यो बाध्यता हो,
बडा राम्ररी तपाईँले जवाब पनि दिनुभयो। तर नयाँ दलहरू धेरै खुले छोटो समयमा, जनताले विभिन्न अपेक्षाहरू राखेर एउटा राष्ट्रिय राजनीतिमा स्थापित पनि गरिदिए, तर उनीहरूले जनतालाई निराश बनाएको स्थिति छ। निर्वाचन प्रणाली यही हो, यही प्रणाली र यही परिपाटीमा यही निर्वाचन प्रणालीमा भाग लिएर अर्को राजनीतिक शक्ति बन्ने भन्ने तयारीका साथ जाने हो भने पनि अब पैसासँग साटिएको लोकतन्त्र छ अहिलेको, त्यसमा पनि दलाल पुँजीको चङ्गुलमा फसेको लोकतन्त्र छ। निर्वाचन प्रणाली पनि त्यस्तै छ, पैसा जसका हातमा छ उसले चुनाव जित्ने भन्ने स्थिति छ।
निश्चित।
भनेपछि अहिलेको निर्वाचन प्रणाली यथावत रहेको निर्वाचन प्रणालीमा सहभागी भएर अगाडि जाँदाखेरि नयाँ राजनीतिक दलको स्थिति के होला, यत्रा अनुभवहरू पनि छन्, यो कसरी सम्भव होला र भन्ने खालको तर्क पनि छ।
खतरनाक छ, खतरनाक छ।
बताइदिनुहोस् त, यो नयाँ दललाई किन विश्वास गर्ने आधार या नयाँ दल सफल हुन्छ भन्ने त्यस्तो बलियो सम्भावना के छ अहिले राजनीतिक रूपमा र यो पार्टी खोल्ने तयारी भइरहेछ?
होइन एकदम चुनौती एकदम ठुलो छ। म असाध्यै उत्साहित पनि छैन। मैले तपाईँलाई भने जनताको अवस्था, जसलाई चुनाव आए पछाडि एउटा दलको ठेकेदारको रूपमा रहेको मान्छेहरूले गएर एक बोतल रक्सी खुवाइदिएर पेटभरि खाना खाँदैन 1000 पैसा हाल्दैछ, त्यो फ्रीमा काम नलाए भोट लगाएर खसालिदिन्छन्। त्यो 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 अचेत वर्गलाई जगाउने कसरी भन्ने छ? जो सचेत छ त्यो लोभ र आश र त्रासमा छ। अहिले दल खोल्ने बित्तिकै नेपाली जनता भर विकल्पको पछाडि लाग्छन् भन्ने अवस्था पनि छैन। होइन, अब नेपाली जनता असाध्यै तयार भइ नसकेको अवस्था नरहेको भनेर तपाईँको सम्भावनाको ढोका बन्द गरेर बसेर त भएन। संसारको इतिहासमा राजनीति त बदलिएको छ। नेपालको राजनीतिमा पनि तपाईँको राणा शासनको 104 वर्ष लाग्यो, पञ्चायती व्यवस्थामा 30 वर्ष लाग्यो। अब यो व्यवस्था पनि माओवादीका लागि 15-16 वर्ष भयो होला, काङ्ग्रेसका लागि र एमालेका लागि त 30 वर्ष भयो, अरू पार्टीलाई 2-4 वर्ष भए, होइन? भनेपछि परिवर्तन अवश्य भावी छ। त्यसलाई देशमा राजनीति गर्ने व्यक्तिहरूले कति जगाउन सक्छन्, हामीले कति जगाउन सक्छौँ? एउटा देशको परिस्थितिले उनीहरूलाई कति जगाउँछ, उनका घरका घटनाक्रमले, उनका समाजका घटनाक्रमले, उनका आवश्यकताले, उनका राष्ट्रियताले कति उनलाई जगाउँछ। एकजना कुनै राजनीतिक पार्टीको मात्रै हातमा छैन यो कुरा।
ठिक छ रिताजी, तपाईँले यो भन्दै गर्दा दल खोल्ने कुरा या राजनीति गर्ने कुरा या क्रान्ति गर्ने कुरा, परिवर्तनका आन्दोलन गर्ने कुरा देशको आन्तरिक र बाह्य परिस्थिति अनुकूल भयो भने मात्रै सम्भव हुन्छ।
निश्चित पनि।
प्रतिकूल अवस्थामा आन्दोलन, क्रान्ति या परिवर्तनका कुराहरू एकसाथ जान सक्दैनन्। अनुकूल परिस्थिति निर्माण नहुँदासम्म धैर्य गर्नुपर्छ भन्ने राजनीतिक एउटा बुझाइ हो र अहिलेसम्म भएको देखिएको त्यस्तो परिस्थिति पनि हो। अहिलेका दलहरूभित्र के त्यस्तो सङ्कट छ र नयाँ राजनीतिक दल अगाडि जाने आन्तरिक र बाह्य परिस्थिति अनुकूल भयो भन्ने निष्कर्ष हो, बताइदिनुहोस् त तपाईँहरू।
हेर्नुहोस्, नेपाल जस्तो देशमा बाह्य राजनीतिकले धेरै ठुलो चलखेल गर्छ। यो त संसारको राजनीतिलाई गर्छ, नेपाल त त्योभन्दा बाहिर कहिल्यै पनि छैन। राणा शासनको अन्त हुँदाखेरि तपाईँको चाहिँ नि प्रतिनिधि क्याबिनेटको लिस्ट आउँदाखेरि 50% चाहिँ नि राणा, 50% चाहिँ नि बिपीले नेतृत्व गरेको चाहिँ पार्टीको आउँदाखेरि आधा मान्छे को को नाम आउँदैछ भनेको बिपीलाई थाहा थिएन। त्यो लिस्टै भारतबाट आएको थियो, बनाएको थियो। बुझ्नुभयो? नेपालको राजनीतिको परिवर्तनको सुरुवात भनेको त राणा शासनको अन्तबाट हो नि त। भनेपछि त्यो हिस्ट्री हो दुनियाँको। अब त कहाँ भारत र चाइना मात्रै छ र संसारको चलखेलको अखडा नेपाल बनेको छ र संसार राजनीतिबाट कोही पृथक छैन, होइन? त्यसकारण असंलग्न परराष्ट्र नीतिमा तपाईँको बाह्य राजनीति मिलाउनु आजको राजनीतिको बाध्यता छ। रह्यो देशभित्रको राजनीति, अहिले वास्तवमा तिनवटा राजनीति जो विशेष छ, प्रथम, दोस्रो, तेस्रो नै भनौँ, यी राजनीतिक पार्टीहरूबाट एउटा त वैदेशिक राजनीति, जो वैदेशिक तपाईँको चलखेल र हस्तक्षेप हुन्छ तिनीहरूलाई थ्रेट नभइकन अर्को विकल्प चाहँदैनन्। यी नै लम्पसार बात छन्। भन्नु न तपाईँलाई के लम्पसार, म कति लम्पसार बन्न पारेँ भनेर कम्पिटिसनको लम्पसारबाद छ। त्यसकारण बाह्य परिस्थिति खासै अनुकूल मैले देखाएको छैन। यिनकै पक्षमा अझै पनि बाह्य शक्तिहरूलाई विकल्प खोज्नुपर्ने आवश्यकता छैन। रह्यो नेपालभित्रको खोज्नुपर्ने नेपाली जनताले हो। नेपाली जनता तातेको दिनमा र तातेको दिनमा त ए नेपाली जनतालाई यो कुनै पनि हालतमा चाहिँ सही छैन भनेपछि प्रतिकूल तपाईँको प्रतिकूल नदेखेकाहरूले पनि यी चाहिँ अब हाम्रा लागि प्रतिकूल भएछन्, अनुकूल खोज्नु पर्यो भनेर लाग्छन्, बुझ्नु भएन? त्यसकारण जनता जनार्दन नेपाली जनता हो। नेपाली जनता अहिले सचेत जनताहरू असाध्यै मोहमा लिप्त भएको म कहाँ राजनीति गर्ने नेतृत्वलाई मात्रै भन्छु र तपाईँको गाउँ गाउँमा तपाईँको सिंहदरबार कोलोनी भन्थ्यो नि, वडा वडामा त्यो उपभोक्ता समितिसम्म भ्रष्टाचार पुग्यो क्या। त्यसले त्यो भयङ्कर खतरनाक हो। मलाई पनि थाहा छैन। म एउटा पवित्र उद्देश्यले एउटा परिवर्तनको यात्रामा लागिराख्नुपर्छ, म जतिको मान्छे निराश हुनु पर्दैन भनेर म लागिरहेको हो। दुर्गा प्रसाईजीले हिम्मत गरेर चाहिँ भ्रष्टाचारका मुद्दाहरू उठाए, तुलना गर्दा अरूभन्दा बरु यिनै ठिक छन् भन्ने लाग्या हो। मेरा कति कमजोरी होला मलाई थाहा नहोला, उनका पनि कति कमजोरी छन्। यद्यपि कमजोरीभन्दा राम्रा पक्षलाई मैले चाहिँ अङ्गीकार गरेँ हुँ। अब म जस्तै दुर्गा जस्तै अरू पनि देशमा परिवर्तन चाहने व्यक्तिहरूको एउटा चाहिँ नि राम्रो चाहिँ नि संयोजन हुन सक्यो र यी मुद्दाहरूलाई जनताको माझमा लान सक्यो। लिप्त भएकाहरू पनि कस्तो हो भने विकल्प नदिएर एक थरी लिप्तै छन्, एक थरी विकल्प नपाएर लिप्त छन्। त्यो जात चाहिँ खुट्टो उचालिरहेको छ, तर कहाँ चढ्ने हो के? चढ्दाखेरि चाहिँ नि त्यो पार्टी भोलि पार्टीको ठाउँमा चाहिँ नि आकार लिन सकेन भने बेकार बरु यहाँ त केही न केही त मेरो थियो भन्नेहरू खुट्टो, अब त्यो खुट्टो उचाल्नेहरूलाई आऊ यो विकल्प तिम्रो लागि, तिमीले सोचे जस्तो तिम्रो स्वार्थलाई अलिअलि मिल्ने खालको बन्छ है, यहाँ तिम्रो अस्तित्व जोगिन सक्छ भन्ने खालको गरी अलिकति पार्टीले उभार लियो भने ती खुट्टा उचालेर आउने काङ्ग्रेस, एमाले, रासोपा, माओवादी सबै ठाउँमा छन्। त्यसकारण अब केन्द्रीय समिति कसरी बन्छ हैन, कसरी यहीँभित्र अब तपाईँको यही संविधानभित्र अनगिन्ती त्रुटिहरू छन्। अब यही संविधानलाई मानेर दर्ता गरेर जानुपर्छ। सडकको आन्दोलन भनेको राउन्ड तपाईँको गोलोमा घुमाए जस्तो राउन्ड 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 स्टप। म चाहिँ राउन्ड राउन्ड स्टप गर्दिनँ। 2 वर्ष 3 वर्ष मैले अभियानमा चाहिँ नि काम गरेँ। मैले त 15 गतेको अभियानमा दुर्गा प्रसाईजीहरू एकदम उत्साहित हुनुहुन्थ्यो। ल आज चाहिँ नि निर्णय हुन्छ भने चाहिँ दुर्गाजी आज काना दुध हालेर कोही नाकले दुध कसैले खाएर बसेको छैन। देशका राजनीति गर्नेहरू जो सत्तामा छन् आज ठुलो घुसपैठ हुन्छ, ज्यान जोगाउनुहोस्, धेरै ठुलो हतोहत हुन सक्ला, धेरै उत्तेजित कुराहरू नगर्नुहोस्। हेर्नुहोस् त त्यो दुईजनाको परिवारलाई राज्यले गन्दा दुईजना गए, त्यो परिवारको लागि त्यसको विकल्प छ त? कति होनहार मान्छेहरू गए भने म हिजो रगतको आन्दोलन गरेर माओवादीले मारेको त यो देशले स्वीकारेको छ नि, अघोषित 17,000 हजार मारेर देशमा आयो चाहिँ के त मलाई बताइदिनु न कसरी। नम्बर 1 2 3 स्वास्थ्यमा यो सुधार भयो, शिक्षामा यो सुधार भयो, खानेपानीमा यो भयो, बाटोघाटोमा यो भयो, आर्थिक वृद्धि देशको यति बढ्यो, नेपाली जनता विदेश जानुबाट यति रोक्यौँ, गएका मान्छे यति फर्के, बताइदिनु सक्छ कसैले? अनि जनतालाई हत्या गरेर कुनै तपाईँको व्यवस्थाको विकल्प खोज्ने हो कि जुन व्यवस्था छ त्यहीँभित्र चाहिँ नि नेपाली जनताको चाहिँ नि उत्थान खोज्ने हो? राज संस्थाप्रति कोही चाहिँ नि आफूलाई राजावादी राज संस्था भन्नुहुन्छ भने म उहाँहरूलाई पनि भन्न चाहन्छु, यही संविधानभित्र नेपाली जनताले साथ दिएको खण्डमा त विकल्प खोज्न सकिन्छ त, र देश सबैको बनाउने हो। त्यसैले यो व्यवस्था ऊ व्यवस्था भन्दा पनि जनतालाई चाहिएको सुशासन र समृद्धि हो। सुशासन र समृद्धिको बाटो हेर। अब हेर्नुहोस्, धर्म, एउटा म धर्मको कुरा उठाउँछु तपाईँलाई। हिन्दू धर्म थियो नि होइन, अनि हिन्दू धर्मबाट तपाईँको यो धर्मनिरपेक्ष आएको थाहा पाएको त्यो रक्तपात हुन्थ्यो, थाहै नपाई खुसीको ल्याएछन् हो। अब अहिले त्यो धर्मनिरपेक्ष हटाउनु भने अर्को आन्दोलन हुन्छ। त्यो हिजो हिन्दू धर्म हुँदा कति चाहिँ समृद्ध थियो यो देश, आज धर्म जब निरपेक्ष आइसकेपछि कति समृद्ध भयो त? कि शब्दले दिँदो रहेछ त भने। नियत सफा भएको, प्रतिबद्ध, राष्ट्रिय अन्तर्राष्ट्रिय रूपमा पदका लागि यिनले चाहिँ नि पदको लागि तपाईँको राष्ट्रिय अन्तर्राष्ट्रिय चलखेलमा यिनीहरू चाहिँ नि पदको लागि यिनीहरूले कम्पिटिसनको दलाली गरेर पो त यसपालि प्रधानमन्त्री नभए के हुन्छ, राष्ट्रियता चाहिँ छोडिदिनु है भनेर आफ्नो अडानमा बस्दिएको भए गरम नरम त हुन्थ्यो होला नि त। गरे त गरेनन् नि। त्यसकारण जनतालाई र राष्ट्रलाई बचाउनुको लागि हामीसँग जे अनुभव छ, आज 28-30 वर्षको उमेर होइन, यो गल्ती भएछ भनेर फेरि करेक्सन गर्ने समय हामीसँग छैन भने त्यो अनुभवमा आज यही व्यवस्थाभित्र बसेर यही व्यवस्थाका छिद्रहरूलाई टालेर सबै जनताको साझा स्थलको एउटा मध्यमार्गी बाटो खोज्न सकिन्छ दलबाट पनि भन्ने एउटा मेरो विश्वास हो, जनताले साथ दिँदा।
यो एउटा विकल्प खोज्ने कुरा भयो, तर विद्यमान अहिलेको परिवेश यहाँसम्म ल्याउने अर्थात् अहिले मुलुकको वर्तमान अवस्थालाई यो हविगतमा पुर्याउने विद्यमान राजनीतिक दलहरू जो उनीहरूका लागि अहिले पनि यो उन्नत छ र विशिष्ट खालको छ भन्ने व्याख्या गरिरहेका छन्।
एकदम
त्यसमा आबद्ध दलका कार्यकर्ताहरूको पनि लगभग त्यस्तै खालको बुझाइ छ। त्यसैले झोले झोले भन्ने एउटा भन्ने कम्पिटिसन पनि छ।
म झोले हुँ भन्ने कम्पिटिसन देख्नु भएन,
अब झोले भन्ने जनताको व्यङ्ग्य र आरोप एउटा त्यसमा व्यङ्ग्य पनि छ जनताको, होइन?
लाई म झोले हुँ।
तर अब त्यहाँभित्र पनि एक खालको बाहिर अर्को राजनीतिक शक्ति, वैकल्पिक शक्तिको कुरा गर्दै गर्दा उनीहरूको आन्तरिक र बाह्य परिस्थिति के हो भन्ने कुरालाई पनि अर्को शक्तिले, नयाँ शक्ति बन्छु भन्नेहरूले पक्कै पनि विश्लेषण, विमर्श र त्यसको सीमावलोकन गरेको हुनुपर्छ होला। के देख्नुहुन्छ यो गठबन्धनकारी दलहरू अहिलेका विद्यमान यो परिवेशका नेतृत्वकर्ताहरूको स्थितिलाई तपाईँले कसरी मूल्याङ्कन गर्नुभएको छ? उहाँहरूको सङ्कट के हो अहिलेको?
ज्योतिजी, कुनै पनि पार्टी सिद्धान्तमा बनेको हुन्छ नि, तर नेपालको राजनीतिमा यो गठबन्धनको संस्कार जब सुरु भयो नि, त्यसपछि त्योभन्दा अगाडिका चुनावमा त आफ्ना आफ्ना घोषणापत्रहरू लिएर कम्तीमा सिङ्गल सिङ्गल पार्टीहरू त लडेको थियो नि, काङ्ग्रेस लड्थ्यो, माओवादी लड्थ्यो, एमाले लड्थ्यो। जब यिनीहरूले गठबन्धनको संस्कार सुरु गरे त्यो भनेको बाँडीचुडी खाऊँ, संस्थागत र नीतिगत रूपमा देशलाई बाँडीचुडी खाउँ। त बाँडीचुडी खाउँ नीतिमा त कोही पनि चोखो रहेन, नयाँ पुराना होइन नयाँ आएकाहरू पनि रिजर्भेसनमा बस्दिएनन्। छुट्टै राज संस्थालाई पुनर्स्थापन गर्छु भनेर आएको आफूलाई राजावादी हुँ भन्ने राप्रपा पनि चोखो रहिदिएन। भनेपछि विश्व राजनीतिक इतिहासमा योभन्दा कलङ्कित सत्ताका लागि राष्ट्र र जनताप्रति गैर जिम्मेवार राजनीतिक पार्टी अन्तति अरू देशमा छैन, नेपालमा त्यो देखिसक्यो। त्यसकारण यति बेला यस्तो किसिमले निर्लिप्त भएर भयजित दल कुनै पनि तपाईँलाई अख्तियार लगाउने र जेलमा हाल्ने पनि उसको पार्टीसँग तपाईँको गिभ एन्ड टेकमा कुरा मिल्दा र नमिल्दा छ। हेर्नुहोस्, माधव नेपाललाई साइजमा राखियो। अहिले नेपाली जनताले रवि लामिछाने कसैले उनी ठगे होइन भनेका छन्, कसैले उनीमाथि शङ्का गरेका छन्, तर यिनले गरेको घटनाको क्रमले चाहिँ आज के बोल्न बाध्य भइन्छ भने माधव नेपाललाई 18 करोडको आरोप छ, 35 लाखमा धरोटीमा छुट्ने, उनलाई 4 करोड छ, 1 करोड दिइसके किन भने जनताको प्रश्न त हुन्छ नि त। जनता को ठग हो र को अपराधी हो भन्नेमै तुलना गर्न नपाउने ठाउँमा यिनले पुर्याए। तेरो अपराध झन् ठुलो थियो, अर्को सानो हुन्छ चाहिँ किन राखिस् भन्ने तुलनामा यिनीहरूले पुर्याए। भनेपछि यसरी दिनानुदिन देशको राजनीति यसरी भ्रष्ट भ्रष्ट पनि त भ्रष्ट भइस् भनेर नेपाली जनताले भनेर यो भ्रष्ट भयो यसलाई छान्न पाउँछु भन्ने गरी नपाउने गरी गठबन्धनको संस्कारमा यिनीहरू गइदिए।
अनि यसलाई चिर्ने भनेको नेपाली जनता नेपालमा ठुलो एउटा चाहिँ नि तपाईँको राष्ट्रिय अन्तर्राष्ट्रिय एउटा चाहिँ नि महासङ्कट नेपाली जनतालाई नआएसम्म नेपाली जनता चेत्ने देखिएन। हेर्नुहोस् एउटा ठुलो जस्तो तपाईँ हेर्नुहोस् न, सिरियामा एकै दिन 10 लाख व्यक्ति नागरिक बाहिरिए, तपाईँको युक्रेनको अवस्था त्यस्तै छ। त विश्व राजनीतिमा जस्तो किसिमको तपाईँको खानको लागि चाहिँ नि एउटा ट्र्याक्टरमा खानेकुरा आउँछ अनि कुद्दै गएर थाप्नुपर्ने, पानी आउँछ थुत्दै खानु, त्यो अवस्थामा नेपालीहरू पुगेनन् क्या। त्यही भएर नेपालीहरूले विदेशमै गएर भने कमाएर ल्याएर गाउँमा ठुलो घर कमाएर मोटरसाइकल चढेर देखाउने संस्कार आज पनि नेपालीहरूको रह्यो। जो मऱ्यो मऱ्यो, जो छ जो बाहिरियो त्यसले एक माना खाना पाउने व्यवस्था रह्यो। त्यस कारण तपाईँले भने जस्तो म असाध्यै इन्टरनेसनल थ्रेट पनि भएको र देशभित्र पनि थ्रेट आएको देखिनँ। तर यी पार्टीहरूले चाहिँ कुनै पनि बजारमा नयाँलाई आउन उनीहरूले दिँदैनन्। उनीहरूले अब अस्ति देख्नु भएन, उपेन्द्र यादवले अलिकति ठुल्ठुला कुरा गरेर राष्ट्रिय सभामा अलिकति अप्ठ्यारो पार्दै थिए, गौरघाटे हत्याकाण्ड उठाइदिए। 5 वर्ष पछाडि नेपाल अन्त के जानु, दलभित्रै हेर्नु न, दलभित्रै तपाईँको चाहिँ नि तपाईँको के अरे पार्टीमा असहयोग गरेको आरोप लागेको नेपाली काङ्ग्रेसको लुम्बिनीमा महामन्त्रीदेखि लिएर गएर त्यहाँका महासचिव सदस्य पर्सा लगायतको ठाउँमा चाहिँ नि 3 वर्ष अगाडिको चुनावको कुरा ल्याएर अब महाधिवेशन आउन लाग्यो काङ्ग्रेसको, सायद बुथमा आउने स्थिति छैन होला यी आरोप लाउनेहरूको, त्यसलाई त्यहाँ वडामा अथवा क्षेत्रमा जिल्लामा प्रदेशमा नसुध्याउनु भने त्यसलाई अब यस्तो किसिमको अपराधी राजनीतिक अपराधीकरणको सीमा, राजनीतिको व्यवसायीकरण। आज हेर्नुहोस् देशको व्यवसाय नि, व्यवसायी र ब्याङ्कर, दुर्गा प्रसाईले भनेको एउटा कुरा गोडा चित्त बुझ्ने मलाई, व्यवसायी र ब्याङ्कर छुट्याउँ भन्छन् क्या। नेपाली जनताको पैसा जम्मा भएर ब्याङ्क खोलेका छन्, अनि त्यसपछि व्यवसायीको व्यवसायी नै ब्याङ्कर, अनि ब्याङ्कको पैसा ऊ मन पऱ्यो। नेपाली जनताले चाहिँ 1 करोड लिन पऱ्यो भने 10 करोड रुपियाँ तपाईँको राख्नुपर्छ, अनि लिलाम गऱ्यो भने 1.5 करोड रुपियाँ उठाउन 10 करोडको धडी सम्पत्ति खाइदिन्छ। 10 लाख लिन उसले 50 लाखको सम्पत्ति राख्नुपर्छ, 50 लाखको सम्पत्ति उसले भ्यालुएसन गर्छ, 15 लाख रुपियाँ 16 लाख रुपियाँमा त्यहाँदेखि ऊ सुकुमासी बनाइदिन्छ जनतालाई चाहिँ। अनि ऊ ब्याङ्करहरू चाहिँ सबै व्यवसायीको। त्यसकारण देशको ठुलो ढुकुटी मुठीभर व्यक्तिहरूको हातमा छ। सबभन्दा पहिलो लडाइँ भनेको त यो देशलाई मुठीभर 100 जना, लगभग 100 जना, त्यसमा पनि 80% चाहिँ 15-16 जना व्यक्तिहरू जो लुटेर देशको ढुकुटी कब्जा गरेका छन् र त्यो पैसालाई नेपालभित्र उद्योग व्यवसाय खोलेको भए त नेपाली रोजगारी पाउँथ्यो नि त, विदेशमा पुर्याएका छन् नि। हो, पहिलो दुश्मन भनेको देशको पुँजीलाई पलायन गरेर राष्ट्रघात गर्ने गद्दारहरू। ब्याङ्कको तपाईँको चाहिँ नि टोटल ब्याङ्कमा भएको पैसाको नेपाली जनतामा 20% पैसा गएको छ, 80% पैसा व्यवसायमा गएको छ। हामी डाटा सेट लिएर आउँदैछौँ, केही दिन पछाडि हाम्रो एउटा एक्सर्साइज हुँदैछ भने ती दुश्मन गद्दारहरूलाई लक्षित गरेर सबभन्दा पहिला तपाईँको चाहिँ नि राजनीतिमा यिनीहरूको चाहिँ नि माफियाले चलाएको छ नि, बिचौलियाले गाई जात्रा भन्छन्। मनोज गजुरेलले गरेको गाई जात्रा तिनकै अगाडि ती जम्मै चाहिँ नि प्रधानमन्त्री भएका राष्ट्रपति भएका मान्छेहरू बसेर गएर त्यसलाई गाई जात्रा भनेर उडाउने, आफूलाई गरे व्यङ्ग होइन त्यो, त्यहाँ के सत्यता थिएन। त्यसकारण आशा गरेर असाध्यै उत्साहित हुने वातावरण छैन। नेपाली जनता परिवर्तन चाहन्थे भन्ने कुरा रासोपाको उदयले बताएको थियो, तर फेरि नेपाली जनतामा जुन जोगी आयो नि काने चोरेका भन्ने भावना पलाएर आ बरु यही पार्टीमा छ भनेर अलिकति थचारिएको पनि मैले देखेको छु। नेपाली जनतामा र दलहरूमा उचालेका खुट्टा थचारेका छन्, तिनलाई आशा जगाउन सक्यो भने पार्टी चाहिँ बन्छ।
हवस्, समय दिनुभयो, यहाँलाई धेरै धेरै धन्यवाद छ।
कृतज्ञ छु।